झऱ्यो क्या हो? ओ ल गयो। 1, 2, 3, 4, 5, ओ झन् लम्बा हुँदै गयो। 6। चाहिँ के कार्यक्रम रहेछ, पुरै भाषण हानिरहेछन्, आगो पनि बालिरहेछ।
All right. Ow! Howl like an animal into the night. Living irons, you just might. You gotta take the reins away. Take it away. Ow! Don't let 'em pull you or push you around. Shut your mouth.
ल यहाँको जलपरीहरू पनि यस्तो यस्तो रहेछ जलपरीहरू गाइसहरू, के गर्नु अब यो विलियम सेक्सपियर भइसक्यो, अब के गर्नु। अब यो रथबाट चाहिँ यो मिसिनहरू तान्ने कार्यक्रम हुने क्या। यहाँबाट एउटा स्पिड रन्केर आइरहेछ, अघि चढेको प्यारासुट चाहिँ त्यही हो। ल यता चाहिँ एकदम कुदाइरहेको छ पुरै पानी जहाजहरू। यहाँ चाहिँ बसेर यसले तान्नु पर्ने, अनि त्यो चाहिँ फेरि एक्लै कुदिरहेछ। ल चाहिँ यहाँ रहेछ सुजुकीको बाइक, यो चाहिँ लिउँ भनेको अब भोलितिर लिउँला सुजुकीको बाइक। भोलि सुजुकीको बाइक लिएर चाहिँ हामी राँगाको मासु कि गोहीको मासु गाइजहरू, गोहीको जस्तो छ। फाइनली यहाँबाट चाहिँ घाम चाहिँ अस्ताइसकेको छ, अनि यहाँ पानी जहाजहरू पनि चलिरहेछ। अब हामी चाहिँ फाइनली अब रुममा बसेर निस्कियो। अब अहिलेको मौसम चाहिँ यस्तो छ, अलिक ठन्डा ठन्डै छ। यहाँ चाहिँ अब यो समुद्र भेग भएर होला अलिक ठन्डा ठन्डै छ। अनि अहिले चाहिँ एकदम रमाइलो भ्यू देखिरहेछ, देख्न सक्नुहुन्छ। सबैजना चाहिँ एकदम रमाइरहेको छ। अहिले पेनाङको चाहिँ अहिले इभिनिङको भ्यू चाहिँ यस्तो छ गाइसहरू, एकदम रमाइलो छ, सबैजना रमाइरहेको देख्न सक्नुहुन्छ। आफ्नै धुनमा छौँ हामी पनि। यहाँबाट चाहिँ चट्टै जाँदैछौँ। सरर एकदम रमाइलो छ आजको दिन। आजको दिन विशेष पनि रहेको छ। यहाँ चाहिँ पानी जहाज उडाइरहेको देख्न सक्नुहुन्छ। ल यहाँको जलपरीहरू पनि यस्तो यस्तो रहेछ जलपरीहरू गाइसहरू, के गर्नु अब यो विलियम सेक्सपियर भइसक्यो, अब के गर्नु। नाइट भ्यू यहाँ एउटा दिदी पनि फेरि जामा लगाएर कुदिरहेछ। यताको गर्मीको कारणले अहिलेको नाइट भ्यूहरू यस्तो छ। यो त साइकल यात्री पनि यहाँ रहेछ। अनि यहाँ यो बोट चढौँ भनेको यो बोट त धेरै डलर लाग्ने रहेछ, डर लाग्यो। अनि यहाँ रथ पनि रहेछ। अनि चट्टै हामी चाहिँ अगाडि गयो। अब यो रथबाट चाहिँ यो मिसिनहरू तान्ने कार्यक्रम हुने क्या। यहाँबाट एउटा स्पिड रन्केर आइरहेछ। अघि चढेको प्यारासुट चाहिँ त्यही हो। त्यही प्यारासुटबाट चाहिँ मेरो मोबाइल खसेर फाइनली मैले खुट्टाले चाहिँ अठाउनु भ्याएर चाहिँ बचियो। ल यहाँ चाहिँ एउटा अर्को उडाएर आएर रहेछ पानी। नाइट भ्यू चाहिँ यस्तो छ। ल यता चाहिँ एकदम कुदाइरहेको छ पुरै पानी जहाजहरू। यहाँ चाहिँ बसेर यसले तान्नु पर्ने, अनि त्यो चाहिँ फेरि एक्लै कुदिरहेछ। ल यहाँ चाहिँ एकदम दामीले गुड इभिनिङमा चाहिँ दामी गरिरहेछ। हाम्रो जुन पनि माथि रहेछ। ल यहाँ अहिलेको मौसम चाहिँ यस्तो छ। एउटा ठुलो पानी जाने छ, पिलिलिली बत्ती बलिरहन्छ, त्यो चाहिँ ठुलो पानी जहाज कहाँ हो? त्यो आँखाले पनि भ्याएको छैन, उता छेउमा चाहिँ पानी जहाज चाहिँ। बाफ्रे, यो समुद्र चाहिँ कहाँसम्म होला? बाफ्रे, यता पनि कुदाइरहेको छ। चाहिँ के कार्यक्रम रहेछ, पुरै भाषण हानिरहेछन्, आगो पनि बालिरहेछ। के गर्न लाग्यो कुन्नी गाइसहरू। यहाँ त मिसाइल हान्नु लाग्यो जस्तो लाग्यो। सनसेटको यता एकदम दामी भ्यूसँग यहाँ पनि फेरि आगो बाल्नु थाल्यो गाइसहरू। अब यहाँ चाहिँ के कार्यक्रम हो? बाफ्रे, मिसाइल झऱ्यो क्या हो? ओ ल गयो। 1, 2, 3, 4, 5, ओ झन् लम्बा हुँदै गयो। 6, सक्यो क्या? ए डुली उही बेर होइन। यहाँ चाहिँ मुखबाट हान्ने कार्यक्रम।
कार्यक्रम सकेर हामी चाहिँ खाना खाने ठाउँतिर आउँदैछ। अब यता होटलमा चाहिँ खाना खाएर हामी सुत्न जानेछौँ। चाहिँ यहाँ रहेछ सुजुकीको बाइक। यो चाहिँ लिउँ भनेको, अब भोलितिर लिउँला सुजुकीको बाइक। भोलि सुजुकीको बाइक लिएर चाहिँ हामी फेरि जानेछौँ उता इप्पु पेराकतिर जानु पर्ला भोलि चाहिँ घुम्न होइन। अब कति पिनाङमा घुम्न, पेनाङमा दशा लागेर झन्डै गइयो। अब भोलि चाहिँ इप्पुतिर भाग्नु पर्ला। चाहिँ ठ्याक्कै गेट अगाडि रहेको छ। अब हामी चाहिँ यताबाट जाँदैछौँ। अब जे भने नि घुमिफिरी रोम्जातार भने जस्तै घुमिफिरी आइपुग्यो गाइसहरू। अब यो जिन्दगीको बाटोले कता कता पुऱ्याउने म पनि तिन छक्क पर्छु। त्यो नाइटको भ्यूसँग हामी चाहिँ एकदम तातेर हिँड्दैछौँ है।
ल गाइजहरू, यताको खानाहरू चाहिँ यस्तो रहेछ। रेट पनि हेरौँ, आर्याम आर्याम छ, 10 देखि 14 सम्म मात्रै छ। के हो गाइजहरू, गाह्रो छ, गाह्रो छ एकदम। खानाहरू चाहिँ यस्तो छ है।
एउटा मासु चाहिँ यहाँ स्वाट्ट रेट छ। ल। राँगाको मासु कि गोहीको मासु गाइजहरू, गोहीको जस्तो। ल बेलुकाको नास्ता अब चाहिँ यस्तो आएको छ। आजको मेरो भ्लगिङ यति रहेको छ पेनाङको। अब नेक्स्ट भोलि आउनेछ अर्को। सबैजनालाई thank you so much भन्दै आजको चाहिँ यहीँबाट इन्ड गर्छु। Thank you so much. Okay, bye bye guys.